वासुदेवाय। आज हामीले कुन कुराले कुन कुराको रक्षा गर्दछ भन्ने बारेमा के एउटा नीतिपरक श्लोकको मैले व्याख्या गर्न गइरहेको छु। सत्येन रक्षते धर्मो विद्या योगेन रक्षते मृजया रक्षते पात्रम कुलम शीलेन रक्षते भनेर भनेको छ। सत्येन रक्षते धर्म, धर्मको रक्षा गर्नु छ भने सत्याचरण गर्न पर्यो, सत्य बोल्न पर्यो, सत्कर्म गर्नु पर्यो, सदाचार गर्नु पर्यो। यी सबै सत्यतायुक्त कर्महरू हामीले गर्यौँ भने बल्ल धर्मको रक्षा हुन्छ। धर्मको रक्षा गर्नको लागि सत्य, हरेक कुराको सत भन्ने शब्दलाई हामीले बिर्सिनु हुँदैन, सत्सङ्ग बिर्सिनु हुँदैन, सत्कर्म बिर्सिनु हुँदैन, सत वाचन अर्थात् बोल्न बिर्सिनु हुँदैन। सबै सत्यतामा आधारित भएर हामीले कर्म गऱ्यौँ भने अनि हामीले स्वभावतः धर्मको रक्षा गरिरहेका हुन्छौँ भन्ने कुरा हामीले बुझ्न पर्ने हुन्छ। त्यस्तै विद्या योगेन रक्षते, अनि विद्या योग, योग भनेको अभ्यास संयोजनबाट विद्याको रक्षा गर्न सकिन्छ। विद्या शब्दभित्र ज्ञान आदि कुराहरू चाहिँ लुकेका छन्। प्रभुको सृष्टि संरचना अनुसार विद्या अविद्या दुईटा कुराहरू छन्। विद्याभित्र ज्ञान छ, अविद्याभित्र माया छ। त्यसकारण मायालाई छोडेर, अविद्यालाई छोडेर विद्याको संरक्षण गर्नको लागि हामीसँग योग हुनुपर्छ, हामीसँग अभ्यास हुनुपर्छ, हामीसँग तत्परता हुनुपर्छ, हामीसँग दृढता हुनुपर्छ र बल्ल हामीले विद्याको रक्षा गर्न सक्छौँ। जस्तो मृजया रक्षते पात्रम, पात्रम भनेको कुनै भाँडो हो। त्यो भाँडो त्यति बेला मात्रै चम्किन्छ जति हामी त्यसलाई माझ्दो, जति माझ्यो जति माझ्यो त्यति चम्किँदै जान्छ त्यो भाँडो, त्यति भाँडो चाहिँ त्यो चम्किँदै जान्छ हेर्नुहोस्। त्यसकारण भाँडो त्यो पात्र जति माझ्यो त्यति चम्किँदै जान्छ अनि त्यो पात्रको सुरक्षा हुन्छ। त्यस्तै कुलम शीलेन रक्षते, अनि आफ्नो कुल कसरी रक्षा हुन्छ कुलको भन्दा त्यस कुलभित्रका हामी मानव जातिहरू शील स्वभावमा उत्तम हुनु पर्यो, शील स्वभावले युक्त हुनु पर्यो। हरेकले आफ्नो कर्म शील स्वभावयुक्त भएर गर्नु पर्यो। अनि हामीलाई निर्धारण गरिएका सत्कर्महरू जुन छन् ती निर्धारण गरिएका सत्कर्महरूलाई हामीले नछोडिकन हामीलाई यो मनुष्य देह जुन प्राप्त भएको छ यो देहलाई ले गर्नुपर्ने काम हामीलाई शास्त्रले जे बताएको छ अनि शास्त्रले बताएको विधिअनुसार हामीले यो कर्म गर्नु नै शील हो। त्यसैलाई नै हामीले शीलभित्र मान्नुपर्ने हुन्छ। अब त्यसभित्र हरेकले बाल बच्चा, वृद्ध, युवा युवती, स्त्री, बुढा, अजर अमर सबहरूले चाहिँ गएर यी कुराहरूलाई पालन गर्दै गयो भने अनि कुलको रक्षा गर्न सकिन्छ भनेर यो हाम्रो गरुड पुराणमा बताइएको छ। ओम अस्तु राधे।